कोन्निचिवा मिनासान। जापानिज भाषा बोल्न बुझ्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण रहेकोले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। पहिलो वाक्य रहेको छ, जापान जाने सबैभन्दा ठुलो सपना हो। मेरो सबैभन्दा ठुलो सपना चाहिँ जापान जाने हो भनेर हामीले भन्नु पर्यो भने चाहिँ यसलाई जापानिज भाषामा निहोन ए इकुनो वा इचिबान नो युमे देश, निहोन ए इकुनो वा इचिबान नो युमे देश। मेरो सबैभन्दा ठुलो सपना चाहिँ जापान जाने हो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ, साँच्चै नै हार मान्दिन। मैले साँच्चै नै हार मान्दिन, म जसै जापान जाने हो हार मान्दिन भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा होन्तौनी आकिरामेमासेन, होन्तौनी आकिरामेमासेन भनेर हामीले भन्न सक्छौँ। साँच्चै नै हार मान्दिन भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, साथीले पनि जापानिज भाषा पढ्दैछ। मेरो साथीले पनि जापानिज भाषा पढ्दैछ भनेर भन्नु पर्यो भने चाहिँ तोमोदाची मो निहोन्गो ओ बेन्क्यौ सितेमास, तोमोदाची मो निहोन्गो ओ बेन्क्यौ सितेमास। मेरो साथीले पनि जापानिज भाषा अध्ययन गर्दैछ, पढ्दैछ, तयारी गर्दैछ भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, साथीले पनि एकदमै मेहनत गर्दैछ। साथीले पनि एकदमै मेहनत गर्दैछ भनेर जापानिज भाषामा भन्नु पर्यो भने चाहिँ तोमोदाची मो तोत्तेमो गाम्बात्तेइमास, तोमोदाची मो तोत्तेमो गाम्बात्तेइमास। साथीले पनि एकदमै मेहनत गर्दैछ, धेरै मेहनत गर्दैछ भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, हिजो तिमीले के गर्यौ? हिजो चाहिँ तिमी के गर्यौ भनेर हामीले साथीलाई अथवा कसैलाई प्रश्न गर्न सक्छौँ है त। किनौ वा नानी हो सिमासिताका, किनौ वा नानी हो सिमासिताका, हिजो चाहिँ तिमीले के गर्यौ भनेर हामीले प्रश्न गर्न सक्छौँ है त। तपाईहरूले हिजो के के गर्नुभयो कमेन्ट गर्नुहोला है त साथीहरू। स्कुल नजिक रेस्टुरेन्ट छ, हाम्रो स्कुल नजिक चाहिँ रेस्टुरेन्ट छ भनेर हामीले भन्नु पर्यो भने चाहिँ गाक्को नो चिखाकुनी रेसुतोरान गा आरिमास, गाक्को नो चिखाकुनी रेसुतोरान गा आरिमास। स्कुल नजिकै रेस्टुरेन्ट छ भनेर हामीले भन्न सक्छौँ। अर्को वाक्य रहेको छ, निद्रा लागेको हुनाले छिट्टै सुत्न चाहन्छु। निद्रा लागेको हुनाले छिट्टै सुत्न चाहन्छु भनेर हामीले जापानिज भाषामा भन्नु पर्यो भने चाहिँ यसलाई नेमोई देशखारा हायाकु नेताई देश, नेमोई देशखारा हायाकु नेताई देश। निद्रा लागेको कारणले चाहिँ म सुत्न चाहन्छु, छिट्टै सुत्न चाहन्छु भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, जापानिज भाषा नपुगेकोले अझै मेहनत गर्न चाहन्छु। जापानिज भाषा नपुगेकोले अझै कडा मेहनत गर्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ निहोनगा तारिमासेन खारा मोत्तो गानबारिताई देश, निहोनगा तारिमासेन खारा मोत्तो गानबारिताई देश। जापानिज भाषा नपुगेकोले अझै कडा मेहनत गर्न चाहन्छु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, पसिना आएकोले नुहाउन चाहन्छु। पसिना आएकोले चाहिँ नुहाउन चाहन्छु भन्नु पर्यो भने चाहिँ आसेगा देमासिता खारा आबिताई देश, आसेगा देमासिता खारा आबिताई देश। पसिना आएकोले चाहिँ नुहाउन चाहन्छु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, फुर्सद भएकाले खाना बनाउन चाहन्छु। फुर्सद भएको बेलामा चाहिँ खाना बनाउँछु भन्न पनि सकिन्छ है त। हिमा देश खारा गोहानो चुकुरिताई देश, हिमा देश खारा गोहानो चुकुरिताई देश। फुर्सद भएको कारणले चाहिँ खाना बनाउन चाहन्छु, फुर्सद भएको बेलामा चाहिँ खाना बनाउन चाहन्छु भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ है त। त्यस्तै अब केही शब्दहरू पढौँ है त साथीहरू। हाम्रो दैनिक जीवनमा चाहिने महत्त्वपूर्ण शब्दहरू पनि लिएर आएकी छु, यसलाई पनि हेर्नुहोला है त साथीहरू। क्लासरुम, क्लासरुमलाई चाहिँ केउसिचु, केउसिचु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ क्यान्टिन, क्यान्टिनलाई चाहिँ सिउकुदौ, स्योकुदौ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अफिस, अफिसलाई चाहिँ जिमुस्यो, जिमुस्यो भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ ओखाने। ओखाने भनेको चाहिँ पैसा, ओखाने भनेको पैसा। र खुद्रा पैसालाई चाहिँ के भनेर भनिन्छ तपाईहरुले कमेन्ट गर्नु है त साथीहरु। खान्जी नपढे पनि हुन्छ, खान्जी चाहिँ नपढे पनि हुन्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ खान्जी हो योमा नाकुते मोइ देशका, खान्जी हो योमा नाकुते मोइ देशका, खान्जी नपढे पनि हुन्छ भनेर प्रश्न गर्न सक्छौँ है त। खान्जी त जसै पढ्नुपर्ने हुन्छ है त साथीहरु। अर्को रहेको छ श्रीमतीलाई भेट्न चाहन्छु। मैले मेरो श्रीमतीलाई भेट्न चाहन्छु भन्नु पर्यो भने चाहिँ चुमानी आइताई देश, चुमानी आइताई देश, मेरो बुढीलाई भेट्न चाहन्छु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अब श्रीमानलाई भेट्न चाहन्छु, श्रीमानलाई चाहिँ भेट्न चाहन्छु भन्नु पर्यो भने चाहिँ ओत्तो सिउजिनी आइताई देश, ओत्तो सिउजिनी आइताई देश, मेरो बुढालाई भेट्न चाहन्छु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ म जापान जान चाहन्छु, म चाहिँ जापान जान चाहन्छु भन्नु पर्यो भने निहोन्नी इकिताई देश, निहोन्नी इकिताई देश, म जापान जान चाहन्छु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ पानी परेको हुनाले छाता किन्न चाहन्छु, पानी परेको भएकोले छाता किन्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा आमे देश खारा खासा ओ खाइताई देश, आमे देश खारा खासा ओ खाइताई देश, पानी परेको हुनाले छाता किन्न चाहन्छु भनेर हामीले जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ तपाई के गर्न चाहनुहुन्छ, तपाई चाहिँ के गर्न चाहनुहुन्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ आनातावा नानी ओ सिताई देशका, आनातावा नानी ओ सिताई देशका, तपाई के गर्न चाहनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। अब हामीले यसको उत्तर दिनु पर्यो। खोलातिर पौडिनको लागि जान्छु, खोलातिर पौडिनको लागि जान्छु भन्नु पर्यो भने चाहिँ खावा ए ओयोगिनी किमास, खावा ए ओयोगिनी किमास, खोलातिर पौडिनको लागि चाहिँ जान्छु भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ जापानिज भाषा फरर बोल्न चाहन्छु, जापानिज भाषा चाहिँ फरर बोल्न चाहन्छु भन्नु पर्यो भने चाहिँ निहोन गोगा पेरा पेरा हाना सिताई देश, निहोन गोगा पेरा पेरा हाना सिताई देश, जापानिज भाषा चाहिँ फरर बोल्न चाहन्छु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ कहिले गाउँ फर्किन चाहनुहुन्छ, तपाई चाहिँ कहिले गाउँ जान चाहनुहुन्छ भनेर जापानिज भाषामा सोध्नु पर्यो भने चाहिँ इचु मुरानी खाएरिताई देशका, इचु मुरानी खाएरिताई देशका, कहिले गाउँ फर्किन चाहनुहुन्छ भनेर प्रश्न गर्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ फोहोर भएकोले फाल्नुहोस्, फोहोर भएकोले फाल्नुहोस्, फ्याँकिदिनुहोस् भन्नु पर्यो भने चाहिँ कितानाई देश खारा सुतेते कुदासै, कितानाई देश खारा सुतेते कुदासै, फोहोर भएकोले चाहिँ फाल्नुहोस् भनेर हामीले भन्न सक्छौँ। यहाँ बियर पिउन मिल्छ, यहाँ बियर पिउन मिल्छ भनेर हामीले प्रश्न गर्नु पर्यो अथवा हामीलाई प्रश्न आयो भने चाहिँ कोको दे बिरु ओ नोन्दे मोइ देशका, कोको दे बिरु ओ नोन्दे मोइ देशका, यहाँ बियर पिउनलाई मिल्छ भनेर प्रश्न गर्न सकिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ नेपाली भाषामा बोल्न मनाइ छ, नेपाली भाषामा बोल्न मनाइ छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा नेपारुगो दे हाना सितेवा इके मासेन, नेपारुगो दे हाना सितेवा इके मासेन, नेपाली भाषा बोल्न मनाइ छ भनेर भन्न सकिन्छ। त्यस्तै अर्को रहेको छ अङ्ग्रेजी भाषामा लेख्न मनाइ छ, अङ्ग्रेजी भाषामा लेख्न चाहिँ पाइँदैन भनेर भन्नु पर्यो भने चाहिँ एइगो दे खाइतेवा इकेमासेन, एइगो दे खाइतेवा इकेमासेन, अङ्ग्रेजी भाषामा लेख्न मनाइ छ भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ यो औषधि चाहिँ पिउन मनाइ छ, यो औषधि पिउन मिल्दैन भनेर भन्नु पर्यो भने चाहिँ कोनो कुसुरी हो नोन्देवा इकेमासेन, कोनो कुसुरी हो नोन्देवा इकेमासेन, यो औषधि चाहिँ पिउन मनाइ छ भनेर भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, ट्रेनको भित्र सुत्न मनाइ छ। ट्रेनभित्र चाहिँ सुत्न पाइँदैन भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा देन्स्यानो नाखादे नेते वा इकेमासेन। देन्स्यानो नाखादे नेते वा इकेमासेन। ट्रेनभित्र चाहिँ सुत्न मिल्दैन, सुत्न मनाइ छ भनेर भन्न सकिन्छ। अर्को वाक्य रहेको छ, यो स्विमिङ पुलमा चाहिँ पौडिन मिल्छ, पौडिन सक्छु भनेर हामीले कसैलाई सोध्नु पर्यो भने चाहिँ कोनो पुरुदे ओयोगु कोतो वा देकिमासका, कोनो पुरुदे ओयोगु कोतो वा देकिमासका, यो स्विमिङ पुलमा पौडिन सकिन्छ भनेर प्रश्न गर्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, सबैजनाले मलाई चिन्नुहुन्छ, तपाईहरू सबैजनाले मलाई चिन्नुहुन्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ जापानिज भाषामा मिन्नासान वा वातासिनो कोतो सितैमासका, मिन्नासान वा वातासिनो कोतो सितैमासका, सबैजनाले मलाई चाहिँ चिन्नुहुन्छ, चिन्नु भएको छ भनेर सोध्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, स्टेसनमा पुगेपछि फोन गर्नुहोस्। स्टेसनमा पुगेपछि फोन गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ एकिनी चुइतारा देनवा ओ कुदासाई, एकिनी चुइतारा देनवा ओ कुदासाई, स्टेसनमा पुगेपछि फोन गर्नुहोस् भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, काम सकिएपछि खाना खान जाउँ। काम सकिएपछि खाना खान जाउँ भनेर हामीले भन्नु पर्यो भने चाहिँ सिगोतो गा ओआतारा स्योकुजी नि किमास्यो, सिगोतो गा ओआतारा स्योकुजी नि किमास्यो, काम सकिएपछि खाना खान जाउँ भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, हरेक दिन जापानिज भाषा प्रयोग गर्यो भने सिपालु बनिन्छ। हरेक दिन जापानिज भाषा युज गर्यो भने चाहिँ सिपालु बनिन्छ भन्नु पर्यो भने चाहिँ माइनिची निहोन्गो ओ चुखात्तारा जेउजुनी नारिमास, माइनिची निहोन्गो ओ चुखात्तारा जेउजुनी नारिमास, हरेक दिन जापानिज भाषा प्रयोग गर्यो अथवा बोल्यो भने चाहिँ सिपालु भइन्छ है भनेर भन्न सक्छौँ। अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला है त साथीहरू। अर्को वाक्य रहेको छ, काममा व्यस्त भए पनि हरेक साँझ अध्ययन गर्छु। काममा व्यस्त भए पनि हरेक साँझ जापानिज भाषा पढ्छु भन्नु पर्यो भने चाहिँ सिगोतो गा इसोगासी कुतेमो माइबान निहोन्गो बेन्क्यौ सिमास, सिगोतो गा इसोगासी कुतेमो माइबान निहोन्गो बेन्क्यौ सिमास। काममा व्यस्त भए पनि हरेक साँझ चाहिँ जापानिज भाषा अध्ययन गर्छु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, कहिलेबाट नयाँ काम सुरु गर्नुहुन्छ, तपाईले नयाँ काम कहिलेबाट सुरु गर्नुहुन्छ भनेर हामीले जापानिज भाषामा भन्नु पर्यो भने चाहिँ इचु गोरो आतारासी सिगोतो हाजिमेमासका, इचु गोरो आतारासी सिगोतो हाजिमेमासका, कहिलेबाट नयाँ काम सुरु गर्नुहुन्छ भनेर प्रश्न गर्न पनि सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, यो जुत्ता राम्रो छ नि, कहाँ किन्नु भएको, यो जुत्ता चाहिँ कस्तो राम्रो, कहाँ किन्नु भएको भनेर हामीले साथीलाई अथवा कसैलाई प्रश्न गर्नु पर्यो भने चाहिँ सोनो कुचु सुतेकी देस्ने, सोनो कुचु सुतेकी देस्ने, दोको दे खाइमासिताका, दोको दे खाइमासिताका, यो जुत्ता राम्रो छ है, कहाँ किन्नु भएको भनेर प्रश्न गर्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, अझै मेहनत गर्यो भने चाहिँ सक्सेस भइन्छ, अझै मेहनत गर्यो भने चाहिँ हामीले प्रगति गरिन्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा मोत्तो गानबारुतो सेइको सिमास, मोत्तो गानबारुतो सेइको सिमास, अझै मेहनत गर्यो भने चाहिँ सक्सेस भइन्छ भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, टेन्सन भएको बेलामा चाहिँ के गर्नुहुन्छ, तपाईलाई टेन्सन भएको बेलामा चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो अथवा प्रश्न आयो भने चाहिँ सिनपाई तोकी वा नानी हो सिमासका, सिनपाई तोकी वा नानी हो सिमासका, टेन्सन भएको बेला चाहिँ के गर्नुहुन्छ भनेर भन्न सक्छौँ है त। अब मैले चाहिँ आमा बुबालाई कल गर्छु, मैले चाहिँ आमा बाबुलाई कल गर्छु है त। यसलाई जापानिज भाषामा रेउसिन्नी देनवासीमास, रेउसिन्नी देनवासीमास, आमा बुबालाई कल गर्छु भन्छु। तपाईहरुले कसलाई कल गर्नुहुन्छ अथवा कोसँग बोल्नुहुन्छ कमेन्ट गर्नु होला है त साथीहरू। किन ढिलो भयो, किन ढिलो भयो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ दौसिते ओकुरेतान देशका, दौसिते ओकुरेतान देशका, किन ढिला भयो, किन लेट भयो भनेर प्रश्न गर्न सक्छौँ अथवा हामीलाई प्रश्न आउन पनि सक्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ, छिटो सुन्दा राम्रो हुन्छ। छिटो सुन्यो भने चाहिँ, छिटो बोल्यो भने चाहिँ राम्रो हुन्छ भन्नु पर्यो भने चाहिँ यसलाई जापानिजमा हायाकु नेता हौगाई देश, हायाकु नेता हौगा इ देश, छिटो सुन्दा चाहिँ राम्रो हुन्छ, राम्रो सुनिन्छ भनेर भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, ऊ नआउन पनि सक्छ, ऊ नआउन सक्छ भनेर हामीले जापानिज भाषामा भन्नु पर्यो भने यसलाई चाहिँ खारेवा कोनाई खामो सिरेनाई, खारेवा कोनाई खामो सिरेनाई, ऊ नआउन पनि सक्छ भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, आज धेरै काम छ, आज चाहिँ धेरै काम छ भनेर हामीले साथीलाई अथवा कसैलाई भन्नु पर्यो भने चाहिँ जापानिजमा केउवा सिगोतोगा ताकुसान आरिमास, केउवा सिगोतोगा ताकुसान आरिमास, आज चाहिँ धेरै काम छ भनेर हामीले भन्न सक्छौँ। अर्को वाक्य रहेको छ, म धेरै व्यस्त भएको कारणले पढ्न पाइन, म चाहिँ धेरै व्यस्त भएकोले पढ्न भ्याइन सकिन भन्नु पर्यो भने चाहिँ यसलाई जापानिजमा इसोगासी सुगिते योमेनाखाता, योमेनाखाता, इसोगासी सुगिते योमेनाखाता, म धेरै व्यस्त भएको कारणले चाहिँ पढ्न पाइन भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, सङ्गीत सुन्दै पढ्दै गर्छु, मैले चाहिँ गीत सुन्दै पढ्दै गर्छु, किताब हेर्दै गर्छु भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा ओनगाकु हो किकी नागारा होन ओ योमिमास, ओनगाकु हो किकी नागारा होन ओ योमिमास, सङ्गीत सुन्दै पढ्दै किताब हेर्दै गर्छु भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, कृपया मलाई औषधि दिनुहोस्, कृपया मलाई औषधि दिनुहोस् भन्नु पर्यो भने चाहिँ यसलाई जापानिजमा कुसुरियो कुदासाई, कुसुरियो कुदासाई, मलाई औषधि दिनुहोस् भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, कृपया डाक्टरलाई बोलाउनुहोस्, कृपया डाक्टरलाई बोलाउनुहोस् भनेर हामीले भन्नु पर्यो भने चाहिँ इस्या हो योन्दे कुदासाई, इस्या हो योन्दे कुदासाई, कृपया डाक्टरलाई बोलाउनुहोस् भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, यहाँ नजिकै रेस्टुरेन्ट छ, यहाँ नजिकै कतै रेस्टुरेन्ट छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ कोनो चिखाकुनी रेस्टुरेन्ट वा आरिमासका, कोनो चिखाकुनी रेस्टुरेन्ट वा आरिमासका, यहाँ नजिकै रेस्टुरेन्ट छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, कृपया उसलाई बोलाउनुहोस्, कृपया उसलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा खारेनी योन्दे कुदासाई, खारेनी योन्दे कुदासाई, कृपया उसलाई बोलाउनुहोस् भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। अब तपाईलाई कसैले प्रश्न गर्नुहुन्छ है त, आज घरमा कोही हुनुहुन्छ, तपाईको घरमा कोही हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ। केउ दारेका इएनी मासका, केउ दारेका इएनी मासका, आज घरमा कोही हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ। त्यसपछि तपाईले के भन्नुहुन्छ त, आमा र कान्छी बहिनी त छ र म मेरो कान्छो भाइलाई पनि देख्छु। आमा र कान्छी बहिनी त हुनुहुन्छ र म मेरो कान्छो भाइलाई पनि देख्छु भनेर भन्नुहुन्छ। यसलाई जापानिजमा हाहातो इमोतो गा इते ओतोतो मो मिमास, हाहातो इमोतो गा इते ओतोतो मो मिमास, आमा र कान्छी बहिनी त हुनुहुन्छ र मेरो भाइलाई पनि देख्छु भनेर हामीले भन्न सक्छौँ है त। अब अर्को प्रश्न आउँछ, तपाईँ अहिले घरमा हुनुहुन्न, तपाईँ अहिले घरमा हुनुहुन्न भनेर प्रश्न आउन सक्छ है त। आनाता वा इमा इएनी मासेनका, आनाता वा इमा इए नि इमासेन का, तपाई अहिले घरमा हुनुहुन्न भनेर प्रश्न गर्न सक्नुहुन्छ है त। अब हामीले के उत्तर दिने त? हजुर म हिजोदेखि घरमा छैन, हजुर म हिजोदेखि घरमा छैन भन्नु पर्यो भने चाहिँ हाई किनौ खारा इए नि मासेन, हाई किनौ खारा इए नि मासेन, हजुर म हिजोदेखि घरमा छैन भनेर हामीले भन्न सक्छौँ है त। अर्को रहेको छ राम कुन देशको केटा हो? रामसान चाहिँ कुन देशको केटा हो अथवा कुन देशको नागरिक हो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ राम वा दोकोनो कुनिनो ओतोकोनो देशका, राम वा दोकोनो कुनिनो ओतोकोनो देशका। राम सान चाहिँ कुन देशको केटा हो, राम चाहिँ कुन देशको केटा हो भनेर प्रश्न गर्न सक्छौँ अथवा प्रश्न हामीलाई आउन सक्छ। रामु चाहिँ नेपाली हो तर यो गाउँको केटा होइन। रामु चाहिँ नेपाली हो तर यो गाउँको केटा होइन भनेर भन्नु पर्यो भने चाहिँ यसलाई जापानिजमा रामु वा नेपारू हितो देश गा कोनो मुरानो स्योनेन देवा आरिमासेन, रामु वा नेपारू हितो देश गा कोनो मुरानो स्योनेन देवा आरिमासेन, रामु नेपाली हो तर यो गाउँको केटा होइन भनेर भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ म जापानिज भाषा सिक्दैछु, म चाहिँ जापानिज भाषा सिक्दैछु भन्नु पर्यो भने चाहिँ वातासी वा निहोन्गो बेन्क्यो सितैमास, वातासी वा निहोन्गो बेन्क्यो सितैमास, म जापानिज भाषा सिक्दैछु अथवा पढ्दैछु भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ म अलिअलि जापानिज बोल्न सक्छु, म अलिअलि जापानिज भाषा बोल्न सक्छु। यसलाई चाहिँ जापानिजमा भन्नु पर्यो भने वातासी वा निहोन्गो सुकोसी हानासिमास, वातासी वा निहोन्गो सुकोसी हानासिमास। तपाईलाई कसैले प्रश्न गर्न सक्छ तपाई जापानिज भाषा कतिको बोल्न सक्नुहुन्छ भन्यो भने चाहिँ म अलिअलि जापानिज भाषा बोल्न सक्छु भन्नु पर्यो भने चाहिँ वातासी वा निहोन्गो सुकोसी हानासिमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को प्रश्न रहेको छ जापानको मौसम कस्तो छ, कस्तो लाग्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ निहोन नो तेन्की वा दौ देशका, निहोन नो तेन्की वा दौ देशका, जापानको मौसम चाहिँ कस्तो छ, कस्तो लाग्छ भनेर प्रश्न गर्न सक्छौँ है त। यसलाई चाहिँ अब जापानको मौसम राम्रो छ, राम्रो छ भन्नु पर्यो भने चाहिँ निहोन नो तेन्की वा योई देश, निहोन नो तेन्की वा योई देश, जापानको मौसम चाहिँ राम्रो छ भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ कृपया फेरि भनिदिनुहोस् अथवा भन्नुहोस्, कृपया फेरि भन्नुहोस् भन्नु पर्यो भने चाहिँ मौइचिदो इत्ते कुदासाई, मौइचिदो इत्ते कुदासाई, कृपया फेरि भन्नुहोस् भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ जापानको जनजीवन कस्तो लाग्छ, जापानको जनजीवन कस्तो छ अथवा कस्तो लाग्छ भनेर प्रश्न आयो भने चाहिँ निहोन नो सेइखाचु वा दौ देशका, निहोन नो सेइखाचु वा दौ देशका कस्तो छ, कस्तो लाग्छ भनेर आउन सक्छ है त। अब तपाईलाई कस्तो लाग्छ? मलाई चाहिँ धेरै रमाइलो लाग्छ तर दुःख पनि छ, धेरै रमाइलो लाग्छ तर दुःख पनि छ भन्नु पर्यो भने चाहिँ जापानिजमा तोत्तेमो तानोसी देशगा खानासिकुमो आरिमास, तोत्तेमो तानोसी देशगा खानासिकुमो आरिमास, धेरै रमाइलो लाग्छ तर दुःख पनि छ भनेर हामीले भन्न सक्छौँ है त। जापानिज भाषा लेख्न सक्नुहुन्छ, जापानिज भाषा लेख्नुहुन्छ। यसलाई चाहिँ जापानिज भाषामा निहोन्गो खाकिमासका, निहोन्गो खाकिमासका, जापानिज भाषा लेख्नुहुन्छ भनेर प्रश्न गर्न सक्छौँ है त। हजुर लेख्न सक्छु, लेख्छु भन्नु पर्यो भने चाहिँ हाई खाकिमास, हाई खाकिमास, हजुर लेख्न सक्छु, हजुर लेख्छु भनेर भन्न सक्छौँ।
हरेक दिन चाहिँ कति घण्टा पढ्नुहुन्छ तपाईले, हरेक दिन जापानिज भाषा कति घण्टा पढ्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ माइनिची नान्जिखान बेन्क्यो सितेमासका, माइनिची नान्जिखान बेन्क्यो सितेमासका। हरेक दिन चाहिँ कति घण्टा जति अध्ययन गर्नुहुन्छ अथवा पढ्नुहुन्छ भन्न सक्छौँ है त। स्कुलमा मात्र अध्ययन गर्दैछु, स्कुलमा मात्रै पढ्दैछु भन्नु पर्यो भने चाहिँ गाक्कौ दाके दे बेन्क्यो सितेमास, गाक्कौ दाके दे बेन्क्यो सितेमास। स्कुलमा मात्र अध्ययन गर्दैछु, स्कुलमा मात्र अध्ययन गर्दैछु भन्न सक्छौँ। घरमा अध्ययन गर्नुहुन्न, तपाईले घरमा चाहिँ पढ्नुहुन्न भनेर सोध्नु पर्यो भने चाहिँ उचिदे बेन्क्यो सितेमासेनका, उचिदे बेन्क्यो सितेमासेनका, घरमा चाहिँ अध्ययन गर्नुहुन्न भनेर भन्छ है त। नाइ गर्दिन, नाइ गर्दिन यसलाई चाहिँ जापानिजमा हाई सिमासेन, हाई सिमासेन, नाइ गर्दिन भन्छ है त। अर्को रहेको छ घरमा पनि अध्ययन गर्दा राम्रो हुन्थ्यो नि, तपाईले घरमा पनि अध्ययन गर्दा राम्रो हुन्थ्यो नि भनेर भन्नु पर्यो भने चाहिँ उचिदेमो बेन्क्यो सिता हौ गा इ देशने, उचिदेमो बेन्क्यो सिता हौ गा इ देशने, घरमा पनि अध्ययन गर्दा राम्रो हुन्थ्यो नि भनेर भन्छौँ है त। कति समय जति अध्ययन गर्दा ठिक हुन्छ अथवा राम्रो हुन्छ, कति समय जति अध्ययन गर्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ है त। नान्जी खान गुराई बेन्क्यो सिता हौ गा इ देशका, नान्जी खान गुराई बेन्क्यो सिता हौ गा इ देशका, कति समय जति अध्ययन गर्दा ठिक हुन्छ भनेर सोध्न सक्छौँ। लगभग 3 घण्टा जति अध्ययन गर्दा ठिक हुन्छ, लगभग 3 घण्टा जति चाहिँ अध्ययन गर्दा ठिक हुन्छ, राम्रो हुन्छ। यसलाई चाहिँ जापानिजमा दाइताई सान्जी खान गुराई बेन्क्यो सिता हौ गा इ देश, दाइताई सान्जी खान गुराई बेन्क्यो सिता हौ गा इ देश, लगभग 3 घण्टा जति अध्ययन गर्दा राम्रो हुन्छ भनेर भन्छौँ है त। बुझे, आजबाट अझै मेहनत गर्छु। बुझे, आजबाट अझै मेहनत गर्छु। यसलाई चाहिँ जापानिज भाषामा वाखारिमासिता केउखारा मोत्तो गानबारिमास, वाखारिमासिता केउखारा मोत्तो गानबारिमास। बुझे, आजबाट अझै मेहनत गर्छु भनेर भन्न सक्छौँ है त। केही नबुझेको बेलामा चाहिँ मलाई सोध्नुहोस्, केही नबुझेको छ भने चाहिँ सोध्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा नानिखा वाखारानाई तोकी किते कुदासाई, नानिखा वाखारानाई तोकी किते कुदासाई। केही नबुझेको बेलामा चाहिँ सोध्नुहोस् अथवा सोध्न सक्नुहुन्छ भनेर भन्न सक्छौँ। धन्यवाद, आरिगातौ गोजाइमास, धन्यवाद, आरिगातौ गोजाइमास। अब हामीलाई चाहिँ त्यत्रो सजेसन दिइसकेपछि हामीले धन्यवाद त दिनु पर्यो हैन, त्यही भएर धन्यवाद भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा आरिगातौ गोजाइमास, आरिगातौ गोजाइमास भनिन्छ है त। अब अर्को रहेको छ तपाईको साथी कस्तो हुनुहुन्छ, तपाईको साथी चाहिँ कस्तो हुनुहुन्छ भनेर प्रश्न आउला कतैबाट। यसलाई चाहिँ जापानिजमा आनातानो तोमोदाची वा दौ देशका, आनातानो तोमोदाची वा दौ देशका, तपाईको साथी चाहिँ कस्तो छ नि भनेर प्रश्न आउन सक्छ है त। अब तपाईको साथी चाहिँ कस्तो छ? मेरो साथी चाहिँ दयालु हुनुहुन्छ अथवा सहयोगी हुनुहुन्छ। मेरो साथी चाहिँ दयालु हुनुहुन्छ अथवा सहयोगी हुनुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ वातासिनो तोमोदाची वा सिनसेचु देश, वातासिनो तोमोदाची वा सिनसेचु देश, दयालु हुनुहुन्छ भनेर भन्न सक्छौँ है त। तपाईहरुको साथीहरू कस्तो कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त साथीहरू। अब चाहिँ केही शब्दहरू पनि पढौँ है त। किमोनो, किमोनो भनेको चाहिँ जापानिज पोसाक, जापानिज पोसाक। किमोनो भनेको चाहिँ जापानिज पोसाक है त। ओआरी, ओआरी भनेको चाहिँ अन्तिममा, अन्त्यमा। ओआरी भनेको अन्तिममा, अन्त्यमा। खेदो, खेदो भनेको चाहिँ तर है त। खेदो, खेदो भनेको चाहिँ तर। दौसुरुनो, दौसुरुनो भनेको चाहिँ के गर्ने हो, के गर्ने हो भनेर प्रश्न गरेको। दौसुरुनो भनेको चाहिँ के गर्ने हो भनेर प्रश्न गरेको है त। दोस्यो खाना, दोस्यो खाना भनेको चाहिँ मैले के गर्नुपर्छ, मैले चाहिँ के गर्नुपर्छ अथवा मैले के गरौँ भनेर प्रश्न गरेको है त, सोधेको है त। मासु चाहिँ सस्तो छ, मासु चाहिँ सस्तो छ भनेर भन्नु पर्यो भने चाहिँ निकुवा यासुई देश, निकुवा यासुई देश, मासु चाहिँ सस्तो छ भनेर हामीले जापानिज भाषामा भन्छौँ है त। अर्को रहेको छ यहाँ नछुनुहोस्, यहाँ छुनु हुँदैन, नछुनुहोस् भनेर लेखेको अथवा तपाईलाई कसैले भन्नुभयो भने चाहिँ कोकोनी सावारा नाइते कुदासाई, कोकोनी सावारा नाइते कुदासाई, कृपया यहाँ नछुनुहोस् भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ एक्सक्युज मी, ढोका बन्द गर्नुहोस्, एक्सक्युज मी, ढोका बन्द गर्नुहोस्, कृपया ढोका बन्द गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा सुमिमासेन गा दोआ ओ सिमेते कुदासाई, सुमिमासेन गा दोआ ओ सिमेते कुदासाई, एक्सक्युज मी, ढोका बन्द गर्नुहोस् भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ एक्सक्युज मी, अझ थोरै बिस्तारै कुरा गर्नुहोस्, एक्सक्युज मी, अझ थोरै बिस्तारै कुरा गर्नुहोस् भनेर हामीले भन्नु पर्यो भने चाहिँ यसलाई जापानिज भाषामा सुमिमासेन गा मौसुकोसी युक्कुरी हानासिते कुदासाई, सुमिमासेन गा मौसुकोसी युक्कुरी हानासिते कुदासाई, एक्सक्युज मी, अझ थोरै बिस्तारै कुरा गर्नुहोस्, मैले बुझिनँ, तपाईँ अलि ढिला बोल्नुहोस् भन्न खोजेको है त। त्यस्तै अर्को वाक्य रहेको छ कक्षा कोठा कहाँ छ, कक्षा कोठा चाहिँ कहाँ छ भनेर हामीले कसैलाई सोध्नु पर्यो अथवा कसैले सोध्नु भयो भने चाहिँ क्यौसिचुवा दोको देशका, क्यौसिचुवा दोको देशका, कक्षा कोठा चाहिँ कहाँ छ भनेर हामीले भन्न सक्छौँ। अब हामीले चाहिँ यसको उत्तर दिनु पर्यो कति तलामा छ अथवा कता छ। मैले चाहिँ अब 3 तलामा छ, 3 तलामा छ भन्ने लेखेको छु है त। यस्तो भन्नु पर्यो भने चाहिँ सानगाई देश, सानगाई देश 3 तलामा छ भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ हिजोको पार्टी कस्तो भयो, हिजोको पार्टी चाहिँ कस्तो भयो भनेर हामीले साथीलाई अथवा पार्टीमा को को जानुभएको थियो अनि साथीलाई अथवा दाई दिदी जो पनि हुन सक्नुहुन्छ उहाँलाई प्रश्न गर्न सक्छौँ है त। किनौनो पाती वा दौ देशिताका, किनौनो पाती वा दौ देशिताका, हिजोको पार्टी चाहिँ कस्तो भयो भनेर प्रश्न राख्न सक्छौँ है त। उहाँले अब कस्तो भयो त्यस्तै प्रतिक्रिया पनि दिनुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ जापानिज भाषा चाहिँ सजिलो छैन, जापानिज भाषा चाहिँ सजिलो छैन भनेर भन्नु पर्यो भने चाहिँ निहोन गोवा यासासी कुनाई देश, निहोन गोवा यासासी कुनाई देश, जापानिज भाषा चाहिँ सजिलो छैन भनेर हामीले भन्न सक्छौँ है त। सजिलो त छैन, जति पढ्यो त्यति सजिलो लाग्छ है त। सुरु सुरुमा त सबैलाई गाह्रो लाग्छ। अर्को वाक्य रहेको छ कस्तो प्रकारको पिउने कुरा मनपर्छ अथवा कस्तो प्रकारको पेय पदार्थ मनपर्छ भनेर हामीले कसैलाई सोध्नु पर्यो अथवा कसैले हामीलाई प्रश्न सोध्नु भयो भने चाहिँ जापानिज भाषामा दोन्ना नोमिमोनो गा सुकी देशका, दोन्ना नोमिमोनो गा सुकी देशका, कस्तो प्रकारको पिउने कुरा मनपर्छ भनेर भन्न सक्छौँ है त। अब तपाईहरुलाई कस्तो कस्तो मनपर्छ त्यो पनि कमेन्ट गर्नु है त। त्यस्तै अर्को वाक्य रहेको छ भोलि कतातिर जानुहुन्छ, तपाई भोलि कतातिर जाने हो भनेर प्रश्न गर्नु पर्यो भने आसिता दोकोए इकिमासका, आसिता दोकोए इकिमासका, भोलि चाहिँ कतातिर जानुहुन्छ भनेर सोध्न सक्छौँ है त। तपाईहरु कता जाने हो? म चाहिँ भोलि घरतिर जाने हो, तीज पनि लागिसकेको छ, त्यही भएर घरतिर जान्छु भन्नु पर्यो भने उचिए इकिमास, उचिए इकिमास, घरतिर जान्छु भनेर मैले भन्छु। तपाईहरुले चाहिँ कहाँ कहाँ जाने त्यो पनि कमेन्ट गर्नु है त साथीहरु। त्यस्तै अर्को वाक्य रहेको छ तपाईको काम चाहिँ कस्तो छ, तपाईले गरिरहेको काम चाहिँ कस्तो छ भनेर हामीले सोध्नु पर्यो अथवा हामीलाई सोध्नु भयो भने चाहिँ ओ सिगोतो वा दौ देशका, ओ सिगोतो वा दौ देशका, तपाईको काम चाहिँ कस्तो छ भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ। ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ भनेर हामीले भन्नु पर्यो भने चाहिँ आनो रेस्टुरान वा सिजुखा देश, आनो रेस्टुरान वा सिजुखा देश, ऊ त्यो रेस्टुरेन्ट चाहिँ शान्त छ भनेर हामीले साथीलाई अथवा कसैलाई भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, एटिएम चाहिँ कहाँ छ, एटिएम चाहिँ कहाँ छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ जापानिज भाषामा एटिएम वा दोको देशका, एटिएम वा दोको देशका, एटिएम चाहिँ कहाँ छ भनेर सोध्न सक्छौँ है त। अब केही महत्त्वपूर्ण शब्दहरू पनि पढौँ है त साथीहरू। गोमी, गोमी भनेको चाहिँ फोहोर हैन, गोमी भनेको फोहोर। फुकुरो, फुकुरो भनेको चाहिँ झोला, फुकुरो भनेको झोला, अब जस्तो कि हामीले सपिङ ब्याग भन्छौँ नि त, त्यस्तै है त। माकुरा, माकुरा भनेको चाहिँ सिरानी, माकुरा भनेको सिरानी। प्याज, प्याजलाई जापानिजमा तामानेगी, तामानेगी भनिन्छ है त। क्युरी, क्युरी भनेको चाहिँ काँक्रो, क्युरी भनेको काँक्रो। र गाजर, गाजर भनेको चाहिँ निन्जिन, निन्जिन भनेको गाजर है त। यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला है त।